होला, म पनि सन्चै छु। अहिले नराम्रो भ्लग आयो, खासै राम्रो भ्लग
लभ you.
गल्ती गर्ने अनि लास्टमा गएर मलाई जोस्ने कि मलाई फोन गर्न पर्थ्यो भनेर सम्झेर फोन लेख्थ्यो अरे। भिडियो बनाए त भिजा दिएन नेपाल जा भाग भन्यो भने डकुमेन्टहरू राम्रोसँग मिलाएर आएको थियो नि त हामीले, त्यही भएर चाहिँ एकदम 45 डेजमा चाहिँ डकुमेन्ट मिलाएर नै राम्रोसँग जानु होला, गर्नु होला भन्ने मेरो भनाइ छ।
चाहिँ आइसक्यौँ हामी स्टारबकमा। ल गाइज, हामी चाहिँ अब एकछिनपछि भेट्नुपर्ने हुन्छ। ल प्यान्ट चाहिँ मन परेको थियो, अलिकति लगाएपछि मन परेन होइन।
प्यान्ट हेरेको, के भएर यो कपडा मात्र फोकस भयो क्या हामी चाहिँ।
कपडामा मात्र फोकस भयो।
यस्तो भिड छ, कति धेरै भिड हो यहाँ माथि छ त मलाई।
तिमीले हो, तिमीले के
म त के गर्नु, तिमीलाई लगाएको चाहिँ होइन, किन किन मात्रै हिजो बेलुका खाना खाएको मैले त बिर्सिरहेको, हिजोबाट बिहानबाट। Guys, this is Kshitij, welcome back new vlog. Hope you guys are fine. तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी चाहिँ इमिग्रेसन जान लागेको। उसले चाहिँ मलाई छोडेर चाहिँ फेरि रुम गएको छ, घर गयो। म चाहिँ कुरेर बसिरहेको छु, गर्मी छ। Let's see, आएपछि भेट्नु पर्ने हुन्छ। भिजा एप्लाई गर्न जानु लागेको, हाम्रो भ्लग हेरिदिनुहोस्। ल ऊ चाहिँ फाइनल्ली आइसक्यो। Love you.
भन
ल के छ तिम्रो खबर भन न।
फोन बिर्सेर जानु पर्यो।
अँ
तिमीले गरेर हो,
मैले गरेँ चाहिँ के यार,
तिमी गरेको हो नि।
आफूले गर्छ गल्ती होइन, आफूले गल्ती गर्ने अनि लास्टमा लगेर मलाई जोस्ने कि, यस्तै हो कि
गर्नुपर्छ भन्ने हो। तिमीले गर्यो।
यस्तो रे। म नभएको भए चाहिँ मलाई फोन गर्न पर्थ्यो भनेर सम्झेर फोन लेख्थ्यो अरे। अनि म यहाँ भएपछि चाहिँ फोन सोन गर्नु पर्दैन नि त, त्योहरूलाई फोनको वास्तै छैन अरे होइन। ल हामी चाहिँ स्टेसनमा आइसक्यौँ। के छ त नि खबर तिम्रो?
गर्मी भयो।
गुड गर न, धेरै पछि भेटेको। के छ?
के छ तिम्रो? के छ?
मेरो ठिक छ।
कताबाट आयो त आज?
तिम्रो याद आयो नि, आएको नि। जान्छ होला नि त। तेरो हामी चाहिँ अहिले नागर स्टेसन पुग्यौँ होइन। म चाहिँ फेरि धेरै भयो नि त भ्लग स्लग बनाउन अलिकति कम गरेको, अनि त्यही भएर भ्लग बनाउनु बिर्सिँदो रहेछ क्या। अनि उसले सम्झाइदिन्छ मलाई फेरि होइन त, खै तिम्रो भ्लग रे कि, भ्लग त आउँदैछ तर आउनु त आउँछ, कहाँ पुगेपछि आउँदैन त्यो थाहा छैन होइन।
केही भएन।
हामी चाहिँ अब जाँदैछौँ, अब त्यही हो इमिग्रेसन।
वेयर?
मैले अघि नै भनिसकेँ मेरो साथीहरूलाई, हामी चाहिँ इमिग्रेसन जान लागेको भनेर। होइन तिमी अनि कति राम्री भएको त नि?
राम्री, तिम्रो आँखा राम्रो रहेछ।
मेरो आँखा राम्रो त्यो त मलाई पहिल्यै थाहा थियो, तिमी पनि राम्रो छ न त।
आइडिया हो।
कसैले तिमीलाई नराम्रो भन्यो भने चाहिँ त्यो मान्छेको चाहिँ आँखा नराम्रो हो क्या, त्यो मान्छेको चाहिँ नजर नराम्रो। यति भनिदिएपछि त मक्क भइहाल्यो नि। ल गाइस, अब चाहिँ हामी उतै गएर भेट्छौँ होला होइन। अब इमिग्रेसनमा त्यस्तो खिच्न त पाइँदैन होला, खिच्न पाइँदैन नै, हामी यसो थोरै देखाउनेछौँ। त्यही हो। अब चाहिँ हामी आउन हामी लाइन चढेर जाने हो। र मैले चाहिँ फोटो खिचिसकेँ होइन, होइन त। ल अब चाहिँ हामी इमिग्रेसन आइसकेको छ। यहाँ चाहिँ म अब खासै देखाउँदिनँ है, भित्र देखाउनु पनि हुँदैन, बेकारमा भिजा हाने ठाउँ हो नि त्यो। फेरि भिजा दिएन भने टेन्सन हुन्छ, भिडियो बनाए त भिजा दिएन नेपाल जा भाग भन्यो भने टेन्सन हुन्छ।
दिएन भने।
त्यही भएर अब अहिले एकछिनपछि भेट्छु, के हुन्छ, के के काम गर्नु पर्दो रहेछ, के के गरियो, अनि बिस्तारै हामी सर्टकटमा भन्नेछौँ। अहिलेलाई बाई। ल साथीहरू, हाम्रो चाहिँ फाइनल्ली भिजा एप्लाई गरेर भ्याइयो, धेरै टाइम लागेन, लगभग 45 मिनट।
अनि डकुमेन्टहरू कति राम्रो मिलाएर आएको नि।
डकुमेन्टहरू राम्रोसँग मिलाएर आएको थियौँ नि त हामीले, त्यही भएर चाहिँ एकदम 45 मिनटमा चाहिँ काम सक्यो। हजुरहरू पनि इनकेस आउँदै हुनुहुन्छ भने चाहिँ डकुमेन्टहरू चाहिँ एकदम मिलाएर आउनु होला होइन। हरेक कुनै केही काम गर्ने बेलामा चाहिँ डकुमेन्टहरू चाहिँ डकुमेन्ट रिलेटेडको कामहरू चाहिँ डकुमेन्ट मिलाएर नै राम्रोसँग जानु होला, गर्नु होला भन्ने मेरो भनाइ छ होइन त। के छ त ल यस्तै छ। अब चाहिँ हामी टक्क लाएर कता गइन्छ अब?
घर।
घर जाने हो र? घर गइन्छ होला।
गएछु
I think कतै गइन्छ होला साथीहरू, हजुरहरू भिडियो हेर्दै गर्नु होइन। मलाई चाहिँ अलिकति लाज लाग्छ, उसको मनको कुरा भनिदियो क्या मैले चाहिँ होइन। कति राम्री भएर हेर न। अब यो चाहिँ आज पिङ्की छ, म चाहिँ आज ब्लू यस्तो छ। अब एउटा टिकटक त बनाउनु पर्छ होला।
पर्छ होला।
टिकटक त्यस्तो होइन, फिट आउटफिटवाला बनाउने हो, अरू त मलाई खासै बनाउन आउँदैन त्यस्तो होला। ल साथीहरू, अब चाहिँ हामी स्टेसनमा। साथीहरू हामी फेरि आइसक्यौँ नागोया स्टेसनमा।
कहाँ?
अब चाहिँ हामी के गर्छौँ त्यो पनि एकदम सरप्राइज छ।
यहीँ त यहाँको सबै
सरप्राइज भनेको स्टारबक्स छिरौँ भने अब स्टारबक्समा के खाने त भन्दा थाहा छैन, के खाने हो?
नो कति खाने हो?
व्हाइट मोक्का।
कति हामी खान्छ।
के खान्छ? ल साथीहरू हामी चाहिँ फेरि आइसक्यौँ हामी स्टारबक्समा होइन। अब चाहिँ टक्क लगाएर कफी र
सिक्स।
मिठो
त्यतिकै
के भयो? ल गाइज हामी चाहिँ अब एकछिनपछि भेट्नुपर्ने हुन्छ ल। साथीहरू हामी चाहिँ कफी खाएर निस्किसकेका छौँ। अब एकछिन यसो डुल्न जानु लाग्यो, आएपछि डुल्न पर्छ। यसो केही देख्यो भने मनपर्छ भने किन्न जान मन लाग्छ होइन,
पैसा खर्च गर्न मन लाग्छ।
पैसा खर्च गर्न मन लाग्छ।
अँ।
कमाउन चाहिँ फेरि बाटै छैन, कमाउने पैसा आउने बाटो चाहिँ छैन, जाने बाटो मात्र छ होइन त। अरू के छ त नि खबर?
अरू कस्तो छ, राम्रै छ।
राम्रै छ। अहिले त बाटो देख्यौ नि, अघि त घामले आँखा देखेन नि।
अँ।
यस्तै छ। आज चाहिँ अलिकति कम रहेछ यो अहिले यो टाइममा, बिहानको टाइममा भएर होला
10 बजे।
होइन।
भर्खर 10 बजेको अनि कहाँ देखाउने
त्यो पनि कुरा त ठिकै हो।
मान्छे आउनुलाई तपाईँ 1 बजेतिर होला।
के छ त? साथीहरू प्यान्ट हेरेको, प्यान्ट चाहिँ मन परेको थियो, अलिकति मन परेन पछि फेरि। यहाँ सामान, यहाँ भाँडाकुँडा किनिसक्यो हामीले,
लगाएपछि चाहिँ मन परेन। कस्तो राम्रो राम्रो क्युट क्युट
लगाएपछि मन परेन होइन।
क्युटवाला भाँडाकुँडा।
अब त घर जाऊँ, घर जाऊँ।
ओहो, तिम्रो चस्मा छ त एकचोटि त।
तिम्रो खबर?
मेरो खबर अरू सबै ठिक छ। गर्मी गर्मी भइरहेको छ।
गर्मी भइरहेछ।
अँ, कस्तो हामी टिभी हेरेन है, होइन?
अँ 35 लाखको ऊ त्यहाँको टिभी हो, ए उताको उता कुनामा छ
अँ। अँ। अँ।
होइन।
अँ। आउन।
आउँदिनँ।
किन?
I'm not talking with you. म बोल्दिनँ तिमीसँग।
बोल्दिनँ किन?
तिमीले किन छोडेर गयो मलाई? I'm just kidding. फेरि यहाँ आइसक्यो कपडा किन्न युनिक्लोमा। युनिक्लो आउने हो हामी फेरि किन्ने यहाँ होइन, अन्त्य हो किन्ने चाहिँ फेरि। साथीहरू हामी त खत्तम भयो म त यार। अघि त्यत्रो 20, 25, 30 हजारको सामान किनियो होइन, कपडा सपडा किनियो, एउटा भ्लग बनाएन हेऱ्यो, बिर्सिँदो रहेछ।
कपडामा मात्र त्यो फोकस भयो क्या हामी।
के गर्नु, त्यो कपडा मात्र फोकस भयो क्या हामी चाहिँ, त्यही भएर we are so sorry होइन, हामीलाई माफ गरिदिनुहोस्।
अँ। अँ।
आगामी दिनहरूमा हामी यस्तो गल्ती गर्ने छैनौँ।
छैन।
नातिन अर्को हप्ता फेरि बिदा भइहाल्छ अनि हामी फेरि आइहाल्छ अर्को हप्ता नि आएर होइन, कपडा त किनिहालिन्छ, सपिङ त गरिहालिन्छ।
अर्को हप्ता त बहिनीहरू पनि हुन्छ।
अनि ल कति मजा आउँछ। ल इन्जोय the vlog.
अर्को हप्ता त हामी घुम्न जाने प्लान छ त।
मलाई चाहिँ थाहा छैन है त्यो कुरा, फेरि घुम्न जाने प्लान रहेछ, म चाहिँ भर्खर हजुरहरू यहाँ हुनुभएको भएर हजुरहरूको माझमा थाहा पाएँ है, मलाई चाहिँ थाहा थिएन त्यो।
अँ। तिमीले बिर्सेको हो क्या
कसम। साँच्ची।
तिमीले बिर्से मात्र हो फेरि।
छातीमाथि हात राखेर नेपाल आमाको कसम खान्छु, मलाई थाहा थिएन। Enjoy the vlog. हामी चाहिँ अब घर जान्छौँ, त्यहाँ पस्यो भने चाहिँ फेरि पैसा कति सकिन्छ त्यो थाहा छैन, त्यही भएर हामी चाहिँ अब घर जान्छौँ।
कति रहेछ हेर्नु न मामा।
यस्तो भिड छ, कति धेरै भिड हो यहाँ माथि जानलाई लिफ्टमा।
गर्मी कति हो र भने।
गर्मी भयो। आज चाहिँ मैले चाहिँ धेरै केही किनेको छैन, सबभन्दा धेरै चाहिँ त्यही त नि, छोरी मान्छे सपिङ गर्न थाल्छ फेरि कति हुन्छ थाहा नि तपाईँहरूलाई।
तिमीले हो, तिमीले किन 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 किन।
आम्मा कति राम्रो, आम्मा कति राम्रो, आम्मा कति राम्रो, खवाई भन्छ अनि किन त भन्यो।
तिमीले हो किन किन।
मैले अब देख्नुभयो लास्टमा आएर गल्ती मेरो हुन्छ, मैले किन्न लगाएँ त्यो होइन, त्यो यस्तो किन्न लगाएको चाहिँ होइन, किन किन मात्र चाहिँ भनेको कि मैले, तिमीले किन्नै पर्छ, मलाई राम्रो लाग्छ भने किन नि त भने अब मैले त्यही भने हो क्या ल भने मैले अलिक नाटक पारेँ हो त भन न। हँ?
ल ल बोकेर हिँड हिँड भने हो तिमीले।
होइन होइन, कुनै कुनै कपडाहरू होला, सबै त होइन। त्यही हो गाइज, अब हामी चाहिँ घर गइन्छ होइन। भिडियो हेर्नु, हात गल्ती यार, धेरै पछि भ्लग बनाएको भएर होला। इन्जोय the vlog.
घर गएर के खाने भयो?
खसीको मासु चैँ चैँ पारेर भुटेर आएछु मैले हिजो बिहानबाट। ए हिजो बेलुका खाना खाएको मैले त बिर्सिरहेँ, हिजोबाट बिहानबाट खाना खाएन भन्न लाग्थेँ। हिजो बेलुका खाना खाएको, राति कति 12 बजी खाएको है, 12 बजीतिर पकाएर खाएको, खत्रै हो क्या।
12 ठ्याक्कै 12 बजी।
खसीको मासु सम्झेर पकाएर खाएको। ल यस्तै छ, अरू केही भन्नु छ तिमीलाई?
Thank you for watching.
हामी चाहिँ घर जान्छौँ होइन?
घर त जाने हो नि, कहाँ जान्छ?
घर छैन नि त।
घर
ल साथीहरू, अब हामी चाहिँ घर जान्छौँ। भिडियो मन पऱ्यो लाइक सब्सक्राइब गर्नुहोस्। Till be safe, bye, see you in the next vlog.
Bye bye.